पैसा पैसा भन्दा भन्दै आयो मर्ने दिन, पैसा पैसा भन्दा भन्दै आयो मर्ने दिन। जति भोक लागे पनि खान छैन मन, जति भोक लागे पनि खान छैन मन। हे भन्नु पर्या छ, हे भन्नु पर्या छ, यसरी नै पैसाको जोहो गर्या छ। कन्जुस कन्जुस आयो रे कन्जुस नम्बर 1।
म तँलाई क्याडबरी होइन, मन्दिरको प्रसाद लिन गएको। चुप लाएर बस्दै गर। त मेरो बुढीलाई लाइन मार्ने? पुलिस थानामा फोन गरिदिउँ, ओल्लो घर पल्लो घर गफ गर्दा।
होला होला नभन्नु है, तपाईँप्रति मलाई चाहिँ एकदम विश्वास हट्न थालिसक्यो अबदेखि।
यो आइमेहरूको जात।
आफ्नो फोन चिनिँदैन?
आफ्नो पैसा लाएर अब किनेर प्लटिङ गरेर बेच्न सकिन्छ छैन उपाय।
ल कलाकारहरू आइसक्नुभयो, काम राम्ररी गर्नु, मेरो घरमा काम छ, म चाहिँ लागेँ है।
हुन्छ तपाईँ लाग्नु, अब म यो काम ह्यान्डल आफै गर्छु।
ल
ल भाइ आऊ। ल भाइ मजाले चाहिँ एक्सन।
जिउँदो मान्छेको फोटोमा त हात चढाउनु हुँदैन त बाबा।
2 महिनाको लागि एग्रिमेन्ट पनि भयो, 10,000मा मिलाएको।
मेरो काममा चाहिँ 17,000 रुपियाँ लाग्यो। ब्लास्टमा, पूर्वी हटलाइनमा, कन्काई साप्ताहिकमा 3टा पत्रिकामा मैले विज्ञापन दिइसकेँ।
अनि पत्रिकामा दिनुभएछ, अनि पत्रिकामा चाहिँ कहिले आउँछ?
1000 रुपियाँ लिने रहेछ हौ त्यहाँ। अब म त काम गर्ने मान्छे, 1 रुपियाँ पनि छैन मसँग। अनि सङ्गीत थाहा छ?
थाहा छैन।
अनि गीत चाहिँ सुनेकी छौ?
सुनेको छ।
लु गाउ त। ए अब हामीले इङ्ग्लिसमा सक्यौँ, बुझ्यौ नि?
पानको पात माया तिमीलाई सम्झन्छु।
राम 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 भातेहरू अहिलेसम्म यहाँ बसिरहेका छन्। म चाहिँ उहाँ पार्कमा खोजेको खोजेँ, किन नआएको तिमीहरू?
म चाहिँ जान्छु ल।
एकछिन बस्या बस।
एकदम खतरा आफ्नो प्रतिभा देखाउनको लागि।
राम्रो लाग्यो मलाई त।
उहाँको स्वर यति मिठो, यति सुरिलो छ कि
मैले चाहिँ अलिकति प्र्याक्टिसको कम देखेँ, त्यही भएर मैले चाहिँ 10 मात्रै दिएको है।
यस्ता यीहरू एउटा केही छोड्नु हुँदैन, हेर्नु सबै प्रत्येकमा पैसा छ, पैसा। अलिकति गरी खाने भन्ने खालको चाहिँ विजय हो। त्यसको बुद्धि हेर ठक्कसँग, त्यो एक दिन त्यहाँ जाँदा पनि एक छाक जोगिन्छ।
यो त अनि म आएदेखिको जस्ता तस्तै छ त।
यो के भने नि, यो लगभग 1.5 वर्ष भयो यो गरेको। यो चाहिँ बाहिर देखाउने मात्रै हो क्या।
बिहे गरेको यत्रो वर्ष भयो, आजै होला कारमा चढाएर यहाँसम्म ल्याएको। अबदेखि म काहीँ पनि हिँड्दिनँ तपाईँसँग।
सुहाउनु पनि पर्यो नि सँगै हिँड्नलाई, न रूप छ न बुद्धि।
त्यसलाई त हामीले भनेको जो केटा मनपर्छ लिएर आइज, हामी झ्याइ झ्याइ बिहा गरिदिन्छौँ भनेर।
ए भोला, के गरेको त्यो? ढङ्ग छैन तिम्रो? त्यहाँ जाने बाल्टी राख्ने, झाडु ल्याएर आएर सफा गर्ने, मलाई फोहोर गरेको मन पर्दैन।
के भनेको छोरी तिमीले आफूभन्दा ठुलो मान्छेसँग त्यसो भन्नु हुँदैन बा।
तपाईँलाई थाहा छैन बाबा, यी दुई कौडीका नोकरहरू मिठो खाना पल्केकालाई टाउकोमा नचढाउनुहोस्।
छोरी खै त चाहिँ फेरि त्यही लिपस्टिक लगाइछ, जुन लिपस्टिक मलाई मन पर्दैन।
तपाईँलाई मन पर्नु या नपर्नुमा कुनै सरोकार छैन। म जसलाई मन पराउँछु उसले मलाई मन पराउँछ, उसैको लागि मैले यो सब गरेको।
हाम्रो मायालाई लात किन मारेको तिमीले?
तिमी जस्तो घरको नोकरसँग म माया गर्छु, तिमीले कसरी सोच्छौ त्यस्तो? तिम्रो के नै हैसियत छ र?
आज मलाई छोडेर गयो होइन? यो धनीहरूको त मुटु पनि हुँदैन रहेछ।